बिक्री भएको भइसक्यो, नभएको बेलुका राजाको तर्फबाट खरिदिने त्यस्तो व्यवस्था रहेछ है। अब ती उसले त पढेकी त्यसरी विद्वान थिएनन्, के लेखिदिए श्रीमानले, लिएर गइन्, बसिन् बसिन्, आउँछन् हेर्छन्, त्यो कागज यसो हेर्छन्, जान्छन् आउँछन्, हरेक तीर्थयात्री आएका छन् होइन, हेरेका छन् गएका छन्, कसैले लाँदा है। बेलुका पुलिसहरू जाने बेला हेर्छन् हिँड्छन्, दिन्छन् हिँड्छन्।
हेर्दैन दिन्छन्, हेर्दैन दिन्छन्।
उसले तिम्रो जीविका यो बेचेर चलाऊ भनेर छोडेको छ है। हो गइसके, कोही पनि आएनन्। नआएपछि र सिपाहीहरू गएर हेरे, हो हजुर सब गइसके, सब सामान खरिदियो, एउटी आइमा यसरी किताब लिएर बसेको छ, म यो बिक्री गरेर खाने हो भने चाहिँ हामीले त्यो हेरेर केही बुझ्दैनौँ के हो भनेपछि त्यो कागज लिएर आऊ, त्यसलाई केही केही खर्च दिएला भनेर राजाले पठाए। पठाएर त्यो विषयलाई सिसामा हालेर बत्ती बालेर ठ्याक्क ढोकेर टाँसेका थिए है। जब त्यो खुकुरीबाट बच्यो नि राजा, यो लेख्ने कहाँ छ, ल यसलाई खोज्यो, अब विद्वान खोज्नु भनेर हल्दी पठाए।
विद्वान खोज्नु पऱ्यो।
जहाँसुकै ल र खोजेर बाबुआमालाई लए। अनि बाबुआमालाई लगेपछि उसले आधा राज्य दिएर वहीँ मन्त्रालयमा मन्त्री बनाएर राखेको अरे
कसलाई
त्यो कविलाई।
भन्नाले कहाँ घट्यो? कुरो चाहियो नि, कहाँ लगेर घटाइएको?
भने अब त्यो सजाय भनेको त्यस्तो हुँदो रहेछ भन्ने कुरो कि सजाय नपाएको भए उसले पनि त्यसरी आधा राज्य पाउँदैन थियो नि,
ससुराली कहाँ गएर सजाय पायो।
पायो।
त्यसो भएर तेरो घर ज्वाइँ नबस्नु भनेको क्या त?
ससुराली कहाँ तल्लिनु भएर भयो नि।
त्यही पनि राखेर नि लगाएको कुरो है।
हो, त्यो पनि हो, घर ज्वाइँ बस्नु भनेकै त्यही हो।
अरुणोदय बेलाया शोभनम पञ्चताम गत।